एउटाले यताबाट तिघ्रा चढाइदियो, अर्कोले यताबाट तिघ्रा खपटाइदियो क्या। अरू चिज लामो हुनुपर्ने, अरू चिज चाहिँ अलिकति छोटो भयो, नाक मात्र लामो भयो क्या।
अब भन्नु खोजेको के तपाईँले? होइन, छाडो नबोल्नुहोस् न सर,
मैले कहाँ छाडा बोलेको छु?
के भन्नु खोजेको के?
अरू चिज चाहिँ लामो हुनुपर्ने थियो क्या। उसो त फेरि हँसिया जस्तो आएर चाहिँ जस्तो
भाइरल गोर्खेलाई चाहिँ भाइरल गराउनु पर्ने कारण के छ क्या?
सौगात मल्ल अलिकति नाक लामो छ चाहिँ भन्छन् होइन सबले होइन, तर नाक कोहीको नाक लामो हुन्छ, ओ त्यहाँ भाइको नाक थेप्चो छ।
यति बेला हामी माझमा हुनुहुन्छ नायक जय किसान बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
जय सर, आराम त हुनुहुन्छ?
एकदम ठिक छु, एकदम।
ठिक छ, फिट एन्ड फाइन हुनुहुन्छ होइन? सामाजिक सञ्जालमा चाहिँ जय दाई यति बेला चाहिँ के हो?
के हो के हो?
हो चाहिँ के तपाईँ?
खोइ कोहीले अब भाइरल भन्छन्, कोहीले के भन्छन् होइन। हुन चाहिँ भाईरल गोर्खे भन्ने फिल्म बनिसक्यो, तर त्यसमा चाहिँ सौगात मल्ल खेलिरहेछ होइन। मैले अस्ति नै तिमीहरूको इन्टरभ्यूमा नि भनेको थिएँ, खासमा भाईरल गोर्खेमा हिरोमा खेलाउनु पर्ने चाहिँ मलाई थियो क्या। के कसो देवराज,
साँच्चै तपाईँले भाइरल गोर्खेमा जय किसान बस्नेत खेलाउनु पर्ने कारण के छ?
म पनि भाइरल छु नि त।
लायक छ र भने जय किसान बस्नेत
मैले भने मतलब भाईरल गोर्खे नाम राखेपछि होइन भाइरलै मान्छेलाई खेला भए हुन्थ्यो भन्ने हो होइन। तर सौगात मल्ल पनि एक्टिङको राजा हो होइन, उसले पनि राम्रो काम।
होइन, सौगातको अगाडि त तपाईँ त थुर्रो काम हुनुहुन्छ एक्टिङमा चाहिँ।
को म कोहीसँग पनि काम दिएन। सौगात मल्ल जति ऊ भर्सटाइल छ नि त्यति नै भर्सटाइल म पनि छु, जुन पहिले मैले धेरै सयौँ फिल्ममा प्रुभ पनि गरिदिइसकेको छु होइन।
हजुर,
अझ सौगात मल्लभन्दा अझ एक दुई स्टेप म माथि छु, केमा भन न, डान्समा, फाइटमा।
केमा? ए, डान्समा र फाइटमा मात्रै हुनुहुन्छ, तर अभिनयमा चाहिँ सौगात मल्ल तपाईँ जित्न सक्नुहुन्न होइन?
होइन, अब सौगात र मेरो अब सँगसँगै काम परेको छैन होइन। फेरि कलाकार कलाकारमा
होइन, टक्कर लियो भने चाहिँ जयकिशनले अभिनयमा जित्छ कि सौगात मल्लले?
त्यो त कुनै दिन सँगै फिल्ममा काम पऱ्यो भने त्यो बेला दर्शकहरूले छुट्याउने कुरा हो होइन। तर सौगात मल्ल मलाई एकदमै मनपर्ने कलाकार हो। र पहिला मलाई सबले भर्सटाइल एक्टर भन्थ्यो होइन, अहिले सौगात मल्ल पनि भर्सटाइल छ, हरेक रोलमा होइन भयङ्कर गर्न सक्ने मान्छे हो होइन। र भाईरल गोर्खे माघ 1 गतेबाट चल्दैछ होइन। भाईरल गोर्खे हेर मैले त लगभग लगभग त्यो फिल्म हेरिसकेको छु पोस्ट प्रोडक्सनमै होइन।
हजुर,
सौगात मल्लले अत्यन्तै राम्रो काम गरेको छ, सृष्टिजीले पनि अत्यन्तै राम्रो काम गर्नुभएको छ। र मैले यो पोस्ट प्रोडक्सनमा बिना ब्याकग्राउन्ड म्युजिकको हेरेको क्या, बिना ब्याकग्राउन्ड भयङ्कर मन पऱ्यो, बिना ब्याकग्राउन्ड म्युजिक बिना डबिङ फिल्म हेर्दा नि मलाई एकदमै मन पऱ्यो भएर अहिले 4-5 दिनदेखि मैले भाइरल गोर्खेलाई चाहिँ भाइरल बनाउँछु भनेर होइन एउटा के भन्छ यसलाई मिसनै लिएर हिँडेको छु।
तपाईँले फिल्म पनि हेरिसक्नु भयो होइन? ए, त्यो हेर्दा पनि तपाईँलाई मन पर्यो
तर अलिकति टाइम कम थियो, त्यही भएर मलाई एक महिना अगाडिदेखि गराएपछि अझ भाइरल बनाउँथेँ। तर पनि होइन 3 दिनभित्रमा होइन 100वटा भन्दा बढी भिडियो बनिसकेको छ कि भाइरल।
होइन? तपाईँले भाइरल गोर्खेलाई चाहिँ भाइरल गराउनु पर्ने कारण के छ क्या? तपाईँ सौगात मल्ल हो खाप,
सौगात मल्ल मलाई एकदम मनपर्ने कलाकार, किनभने
सौगात मल्ल भएकै भरमा तपाईँले अब यो भिडियोहरू भाइरल गर्दै हुनुहुन्छ?
होइन मैले सौगातले खेलेको योभन्दा अगाडिको फिल्म पिताम्बरमा नि गरेको थिएँ, मैले बलिदानमा नि गरेको थिएँ होइन। सौगात मल्ल यति राम्रो एक्टर हो कि होइन, यतिको एक्टर हराउन हुन्न भन्ने मेरो मान्यता हो कि उसको सोलो फिल्म त्यति चलिरहेको हुँदैन नि त।
छैन, चल्दैन त सोलो फिल्म, खालि अरू कलाकार चाहिन्छ उहाँलाई चल्नको लागि।
त्यही भएर यो भाइरल गोर्खे, त्यही त, त्यही भएर भाईरल गोर्खे चल्नु पऱ्यो भन्ने मेरो मान्यता कि। किनभने होइन सौगात मल्ल भनेको होइन संसारमा पाइने कलाकारहरूमा एकदम रियल कलाकार हो होइन। सौगात मल्ल पनि त्यसमा पर्छ क्या। त्यतिको एक्टर हामीले नेपालीले पाउँछौँ भने होइन यतिको मान्छेलाई हामीले प्रोत्साहन गर्नुपर्छ क्या। सौगात मल्लको एक्टिङ राम्रो, सौगात मल्लको यस्तो राम्रो उस्तो राम्रो भन्छन्, तर हलमा गएर फिल्म हेर्न जाँदैनन् क्या। जस्तै पल शाहको पनि बिचमा रामायण मायावी फ्लप भयो नि त, त्यसपछि मैले मोहरको बेलामा मैले च्यालेन्जै गरेर इन्टरभ्यू गर्थेँ क्या, तिमीहरूले ल्याएको थियो नि त।
हो, के भन्नुभएको थियो तपाईँले?
पल शाहको फ्यान फ्यान भन्ने, पल शाहको लागि छातीमा नाम लेखाउने, पल शाहको लागि अनेकौँ गर्ने, तर कमेन्टमा क्या आना है हलमा टिकट काटेर भनेर मैले आवाज उठाइदिएको थिएँ क्या।
तर हलमा त आउँदैनन्, कमेन्टमा सीमित छ यो।
तर आयो नि त मोहर त हिट भयो होइन। त्यही भएर म सौगात मल्लको फ्यानहरूलाई पनि होइन ए यस्तो राम्रो उस्तो राम्रो भन्नुभन्दा नि माघ 1 गतेबाट भाईरल गोर्खे चल्दैछ होइन। मैले भनिदिएको छु फिल्म राम्रो छ, म फेरि जुन पायो त्यो फिल्मलाई राम्रो भन्ने मान्छे होइन क्या।
अनि पल्साको मायावी फिल्म हिट भइसकेपछि यस्तै हिट, ए मोहर चाहिँ हिट भयो होइन, यस्तै मोहर जस्तै हिट गर्नको लागि सौगात मल्लको भाइरल गोर्खेमा के छ?
मायावी फ्लप भयो, मोहर चाहिँ हिट भयो, धेरै चिज छ। किनभने यसमा भाइरल गोर्खेको कमेडी पार्ट मलाई एकदमै मन पर्यो, एक्सन पार्ट पनि बवाल छ। र भाईरल गोर्खे चाहिँ होइन यो सामाजिक सञ्जालमा भाइरल हुन खोज्ने मान्छेहरूले चाहिँ हेर्नै पर्ने फिल्म बनाएको छ क्या। कसरी भाइरल हुने भनेर हामीलाई सोध्न आइरहेको हुन्छ नि। एकचोटि तिमीहरूले दुईजना केटी ल्याएको थियो नि होइन, याद छ?
हो,
मेरो इन्टरभ्यू दिँदा दिँदै देवराज होइन एउटाले यताबाट तिघ्रा चढाइदियो, अर्कोले यताबाट तिघ्रा खपटाइदियो क्या। यो के गरे भन्छ होइन, इन्टरभ्यू भइरहेछ, 50वटा क्यामेराले खिचिरहेछ।
नभन्दै त्यो इन्टरभ्यूहरू पनि भाइरल भयो, केटीहरू पनि भाइरल भयो। एउटा विदेश पुगिसकेको रहेछ, एउटा पनि यहाँ खै के के गरिरहेको छ कुनै होइन, उनीहरूको मार्केट बढ्यो, मैले चाहिँ गाली खाइरहेको हुन्थेँ क्या।
ए।
अनि भने मतलब उनीहरू भाइरल पनि नआएको भनेर भन्थ्यो मलाई होइन। मलाई पनि कहिले होइन मेसेज गरेर दाइ हामीलाई भाइरल बनाइदिनु पऱ्यो भन्नुहुन्थ्यो होइन। जो जो भाइरल हुन मन छ उहाँहरूले भाईरल गोर्खे 1 गतेबाट चल्दैछ, सबले गएर हेर्नु होला। र भाइरल गोर्खेको हेर्नुपर्ने अर्को कारण भनिदिउँ, जस्तै राजाराम पौडेल हुनुहुन्छ, लक्ष्मी गिरी दिदी हुनुहुन्छ, बुद्धि तामाङ छ होइन, र विशेष हाम्रो ऋषि धमलाको प्रमुख भूमिका छ यसमा।
के कारण छ अर्को चाहिँ? होइन, के भन्दै हुनुहुन्छ तपाईँ?
ऋषि
भाईरल गोर्खेमा ऋषि धमला खेल्दै हुनुहुन्छ?
खेल्दै हुनुहुन्छ होइन, माघ 1 गते आइसक्यो, अब 2-4 दिन पनि बाँकी छैन।
ए खेलिसक्नुभयो?
अब
के भन्नुहुन्छ तपाईँ? ऋषि धमला हिरो बन्न लायक छन् र भने?
ठिक छ त, ऋषि धमला नराम्रो छ र?
कलाकार बन्न लायक छन्?
छ नि यार, उहाँ जतिको कलाकार एउटा टिकटक भाइरल भएको थिएन, एकैचोटिमा 3टा रियाक्सन यार।
कसरी भन्नुहुन्छ, कसरी होला?
पहिला रोइरहनु भएको थियो, म्याउरो भइरहनु भएको थियो, त्यसपछि जुरुक्क रिसाउनु भयो, अनि के के थियो नि, पछि हाँस्नु पनि भयो क्या। ऋषि धमला अब गेटअपमा भन्छौ भने पत्रकार हो नि, तिमीहरू पनि पत्रकार, ऋषि धमला नि पत्रकार। ऋषि धमलाको गेटअपहरू पनि टक्क सुट प्यान्ट होइन, चट्ट टाई चाहिँ होइन, पुरा चिटिक्क परेर आइरहेको हुन्छ क्या।
अनि टाई सुट लाउँदैमा चाहिँ हिरो बनिन्छ र भने के?
ऋषि धमलाको व्यक्तित्व पनि राम्रै छ नि यार, मान्छे हेरेको जस्तो छ।
त्यसो म पनि टाई सुट लगाएर हिरो बन्न सक्छु?
तिमीलाई अलिकति अनुहार र हाइटले साथ दिएन नि त,
किन अनुहार त्यस्तो छ? अनुहारले हुने हो?
त्यही त भन्दैछु त मैले पनि। ऋषि धमलाले के भनेको त तिमीले? ऋषि धमला चाहिँ राम्रो छ क्या,
होइन, सबैले नाके नाके भन्छन्।
अलिकति नाक लामो छ चाहिँ भन्छन् होइन सबले होइन, तर नाक कोहीको नाक लामो हुन्छ, ओ त्यहाँ भाइको नाक थेप्चो छ, ओ उसको ज्याक्सनको नि नाक उसको त हँसिया जस्तो आएर छ जस्तो, सबको नाक भिन्दै भिन्दै हुन्छ नि। अलिकति चुटुको नाक चाहिँ देवराजकै लाग्यो मलाई, मेरो अलिकति ठुलो छ नाक, मेरो नाक चाहिँ अलिक खतरनाक छ होइन, सबको भिन्दै भिन्दै हुन्छ क्या।
ल thank you दाइ है।
ऋषि धमलाको नाक अलिकति लामो छ, हुन त ऋषि धमलाको अरू चिज लामो हुनुपर्ने, अरू चिज चाहिँ अलिकति छोटो भयो, नाक मात्र लामो भयो क्या।
अब भन्नु खोजेको के तपाईँले? होइन, छाडो नबन्नुहोस् त सर।
मैले कहाँ छाडा बोलेको छु, अरू चिज चाहिँ लामो हुनुपर्ने थियो क्या।
के भन्नु खोजेको के? के चाहिँ लामो हुनुपर्ने थियो?
उहाँले इन्टरभ्यू लिँदाखेरि प्रश्नावली के, उहाँले इन्टरभ्यू लिँदाखेरि याद गरिरहेको छ, उहाँले अरूहरू चाहिँ होइन मोबाइलमा हेरेर त्यो लिस्टमा हेरेर उसले बोल्दैन क्या, त्यो चिज नै मान्छु फेरि म उहाँको।
ए
उहाँले चट्ट यत्तिकै सोधिरहनु भएको हुन्छ क्या, अनि प्रश्न अलिकति सिद्धियो भने के गर्नुहुन्छ दाजु, उहाँले एउटा गीत गाइदिनुहोस् भन्नुहुन्छ क्या।
हजुर, बिचमै होइन कमेडी गरिदिनुहुन्छ हो।
याद गरेको छ? त्यो होइन, उसले गीत गाउने ऋषि धमलाजीले गीत गायो भनेपछि एउटा के बुझ्छ भने होइन, त्यो प्रश्न बिर्स्यो क्या।
ए
अनि नाक जति जति लामो छ उहाँको प्रश्नावली पनि लामो बनाएर मोबाइल, ल्यापटप अथवा ल्यापटप अलि ठुलो एउटा टिभी प्रोग्राम गर्दाखेरि होइन, त्यो के भन्छ प्याड, आइप्याड के के भन्छ नि, त्यसमा प्रश्न बनाए नि हुन्छ क्या लामो, अथवा लेखे पनि हुन्छ क्या। त्यो चाहिँ लामो, तिमीले चाहिँ के लामो भन्नु ठान्यौ?
होइन, मैले त खोइ, मैले तपाईँले लामो भन्नुभएको छ, म त बुझिनँ कि लामो भने के हो।
होइन मैले चाहिँ के, तिमी आफै गलत सोध्ने नि त्यो हुन्छ।
होइन, दुई अर्थ जान्छ नि सर, जय सर।
जे लामो हुनुपर्ने त्यो चाहिँ लामो भएन। ऋषि लामिछाने ऋषि धमलाजीको नहुनु पर्ने नाक चाहिँ लामो भयो भने क्या, प्रश्नावली चाहिँ लामो हुनुपर्थ्यो।
ए होइन, ऋषि धमला त ठिक छ, हिरो बन्नुभयो।
म ऋषि धमलाको पकाइसक्यो ऋषि त म यो भाईरल गोर्खे होइन, ऋषि धमलाको लागि पनि हेर्नलाई एकदम आतुर छु क्या, एकदमै ब्याकग्राउन्ड म्युजिक
ए तपाईँ आतुर हुनुहुन्छ ऋषि धमलाको फिल्म कहिले हेर्ने भनेर तपाईँ कुरिरहनु भएको छ।
एकदम कहिले आउला माघ 1 गते होइन, त्यो भनेर म कुरिरहेको छु। दर्शकहरूलाई नि कुर्न म अनुरोध गर्न चाहन्छु होइन। राजाराम पौडेल दाइले यति हँसाउनु भएको छ फिल्ममा होइन, मैले पुरा फिल्म चाहिँ हेरेको छैन होइन, जति हेरेँ होइन मन छोयो क्या। टिकटक चलाउने मान्छेहरूले चाहिँ यो फिल्म हेर्नै पर्छ, फेसबुक चलाउने मान्छेहरूले हेर्नै पर्छ।
होइन, यो परिवारमै सबै कलाकार के हो? हजुर सर, यो राजनीति गर्ने व्यक्तिहरू पनि कलाकारमा होमिए होइन? अब कलाकार फेरि राजनीतिमा होमिरहेछन्।
कलाकारहरू राजनीतिमा उभिएर हाम्रो ऋषि धमलाजीको श्रीमतीजी हाम्रो के अरे एलिजा गौतमजी पनि राजनीतिमा गइरहनु भएको छ, तर उहाँले चाहिँ अलिकति के दोहोरो तेह्रो कुराहरू हैरान छ क्या।
एलिजा गौतम अनि के गर्नुभयो दोहोरोतिर चाहिँ?
त्यो 2 जिब्रे 3 जिब्रे भन्छ नि, उहाँ त खोइ कति जिब्रे, धेरै पार्टी फेर्नु भयो क्या।
अनि एलिजा गौतम दुई जिब्रे हो? हजुर सर भनिदिनुहोस्, एलिजा गौतम दुई जिब्रे हो?
कहाँ 2 जिब्रेले मात्र माने त, मैले हामीले देख्दा देख्दै 4वटा पार्टी फेरिसक्नु भयो।
तिन जिब्रे?
अस्ति
अनि पार्टी फेर्दैमा दुई जिब्रे तिन जिब्रे हुन्छ भने
हुँदैन त।
मन लागेर अनि फेर्न पाइन्छ।
मेरो केही दिन अगाडि ऋषि धमलाजीसँग एभरेस्ट होटलमा भेट भएको थियो, म त्यहाँ खाजा खान गएको थिएँ, अनि ठ्याक्क ऋषि धमलाजी त्यहीँ बसिरहनु भएको रहेछ। उहाँले मलाई च्याप्प अँगालो मारेर जय सर एकछिन आउनुहोस् भनेर कहाँ कहाँ त्यो एभरेस्ट होटल पुरै टोलाउनु भयो क्या, तपाईँ पनि हाम्रो पार्टीमा आउनुपर्छ, ऊ गर्नुपर्छ भनेर भन्यो। अनि सोच्दै थिएँ ऋषि धमला म एकदम मान्छु क्या, म राजनीतिक क्षेत्रमा महापत्रकारै भन्छु नि जहिले।
अनि तपाईँले महापत्रकार भन्नुभयो, तर तपाईँ लाग्दा के भयो त? उहाँको पार्टीमा जानुहोस् न त।
त्यही त सोच्दै थिएँ होइन। त्यसको 3 दिन 4 दिनपछि त के भन्छ, एलिजाजीले पार्टी नै छोडिसक्नु भयो होला।
ए जान खोज्दै हुनुहुन्थ्यो तर पार्टी छोडिसक्नुभयो उहाँले।
जान त म कुनै पार्टी पनि जान्न, तर होइन ऋषि धमलाजीले भनेपछि केही सहयोग चाहिँ म गर्छु भन्ने थियो क्या। कस्ता कस्ता मतलबीहरूलाई त सहयोग गरियो। ऋषि धमला भनेको होइन महापत्रकार
होइन, उनी त नायिका बन्न आएकी हुन्, राजनीति बुझेकै छैन एलिजा गौतमले होइन? तपाईँ भन्नुहुन्छ उनलाई म सहयोग गर्न आउँदै थिएँ तर उनी अर्कै पार्टीमा गइन्।
होइन, उहाँहरूको पार्टी ऋषि धमलाजीले भनाइ भएर म सहयोग चाहिँ गर्थेँ। तर म चाहिँ एलिजाजीलाई के भन्छु भने होइन होइन होइन, ऋषि म एलिजाजीको म कुरै गरिरहेको होइन, ऋषि धमलाजीसँग चाहिँ म अलिकति बढी मिल्छु होइन।
के हो, नायिका भएको भरमा सहयोग गर्ने? ए कनेक्सन बढी भयो।
ऋषिजीको कारणले गर्दाखेरि उहाँहरूको पार्टीलाई सहयोग गर्न चाहिँ म अहिले पनि तयार छु, तर पार्टीमै जानुपर्छ भन्ने छैन नि त।
अनि एलिजा गौतमले सर
जस्तै पहिला पहिला रासोपाको नि प्रचार गर्दैकै हो, माओवादीको नि प्रचार गर्दैकै हो, एमालेका नेताहरूको नि प्रचार गर्दैकै हो, काङ्ग्रेसका नेताहरूको नि प्रचार गर्दैकै हो, राप्रपाको नि प्रचार गर्दैकै हो होइन।
हो
राम्रो मान्छेहरूलाई म प्रचार गरिदिने हो क्या, तर म राजनीतिमा चाहिँ जान्न, किनभने
भनेपछि एलिजा गौतम राजनीति गर्नको सक्षम छिन् भने?
उहाँ चाहिँ नभए नि हुन्छ, अब चाहिँ नभए हुन्छ छैन।
सक्षम छिन् भने? छैनन्।
म अहिले भन्ने
एलिजा गौतम सक्षम छैनन्, राजनीति केही बुझेकै छैनन्,
बुझ्या भन्दा नि उहाँले जुन यो राजनीतिमा उहाँले जुन अहिले पारा देखाउनु भयो नि सबको लागि त्यो होइन हाँसोको पात्र भइरहेछ क्या, उहाँकै लागि घातक भयो।
घातक भयो।
किनभने छिनका छिन पार्टी पहिला त के चौधरी रे, रेशम चौधरी हो, रेशम चौधरीजीको पार्टीमा हुनुहुन्थ्यो, त्यसपछि आफै पार्टी खोल्ने भनेर आउनुभयो, त्यो पनि छोडेर फेरि अहिले खै के
हो रेशम चौधरी।
के हर्क साम्पाङको पार्टीमा जाने खोज्दै हुनुहुन्छ अरे उहाँ?
हुन पनि सक्छ, अहिले चाहिँ तेस्रो पार्टीमा हुनुहुन्छ क्या अरे।
होइन, ऋषि धमला त स्वयं गइसक्नु भयो नि, उहीँ गएर चाहिँ अन्तर्वार्ता लिने भयो हर्क साम्पाङको।
होइन, ऋषि धमलाजी मैले बुझेअनुसार होइन उहाँ कुनै पनि पार्टीमा जानुहुन्न अहिले चाहिँ।
ऋषि धमला नगए पनि श्रीमती जानुहुन्छ नि।
गयो भने उहाँले सपोर्ट गर्ला त्यो आफ्नो ठाउँमा छ क्या, तर म ऋषि धमलालाई सपोर्ट गरिरहेको छु नि। ऋषि धमलाजी खेलेको भाईरल गोर्खेको ऋषि धमलाले आजसम्म एउटा इन्टरभ्यू आएको छैन होला प्राइम टेलिभिजनमा। जयकिशन बस्नेतले 3 दिनभित्रमा 100वटा भन्दा बढी भिडियो आइसक्यो कि 100वटा अन्तर्वार्ता भन्न खोजे होइन कि आजसम्म गरेर यो भाईरल गोर्खेको लागि मेरो यो छैटौँ कि सातौँ अन्तर्वार्ता हो। तर त्यो 7वटा अन्तर्वार्ता भयो नि, जस्तै अहिले कतिवटा छ, 25-26वटा क्यामेरा छ होइन, त्यो 25-26 ठाउँमा आएपछि त त्यो भयो नि त।
छ हो।
जस्तै हिजो गरेको ठाउँमा 27वटा क्यामेरा थियो
होइन, तपाईँले भाईरल गोर्खेलाई किन सपोर्ट गरिराख्नु भएको छ? तपाईँले के पाउनु भएको छ?
भने त मैले
के पाउनु भएको छ दाम?
दाम पाएको भए त म 1-1.5 महिना अगाडिदेखि गरिदिइहाल्थेँ होइन।
हजुर, भाईरल गोर्खेबाट। होइन, अहिले पाउनुभयो कि?
म दामकै लागि होइन, म दामको लागि म कहिले पनि हिँड्दिनँ, किनभने होइन अहिले हालसालै एउटा फ्लप भएको, सुपर फ्लप भएको फिल्मले होइन मलाई 7 महिना अगाडिदेखि पछि लागिरहेको थियो कि प्रोड्युसरहरू, नाम नभनिदिउँ,
दाम बिना काम गर्न सक्नु तपाईँ? ए कुन कुन भनिदिनुहोस् न, खुलेर भनिदिनुहोस्।
तिमीले फेरि नाम लिनु पनि बेर लाउँदैन, फेरि अर्को बेइज्जत गर्नुहुन्न।
ए
हालसालै फ्लप भएको, सुपर फ्लप भएको फिल्म भनेपछि दर्शकहरू आफैले बुझिसक्नुहुन्छ नि। मलाई 7-8 महिनादेखि मेरो पछि लागिरहनु भएको थियो क्या, तर मलाई त्यो फिल्मको स्टोरी सुन्दा होइन यो फिल्म चल्दैन भन्ने थियो कि मलाई।
के इन्द्रेणी?
होइन हो, त्यो नाम नलिउने, झरीपछिको इन्द्रेणी त राम्रै चलिरहेको छ क्या।
अरे सुपर फ्लप हो रे त्यो फिल्म त। बालेसालाई फिल्म देखाएर पनि फिल्म फ्लप हो।
त्यसमा त्यो फिल्मको बारेमा मैले पहिला पनि बोलिसकेँ होइन, त्यसको चाहिँ अलिकति पब्लिसिटी नपुगी हो कि
ए जयकृष्णसँग आएको भए पब्लिसिटी हुन्थ्यो।
हुन्थ्यो। आएन अर्जुन पाडे मेरो नजिकै मान्छे हो, भाइ हो,
नजिकको पहाडी भन्नुहुन्छ तर दुश्मनी सर छ तपाईँको पानी बाराबार।
पानी बारबार त छैन, ऊबाट छ भने मलाई थाहा छैन होइन, उसले भने
न भनिदिनु, खुलेर भनिदिनुहोस्, पानीसँग तपाईँको पानी बाराबार हो।
छैन हो। मैले तिनीहरूको फिल्म पहिलाको के अरे के थियो नि, ठिकठाकै हिट भएको थियो नि, कुन फिल्म थियो त्यो,
ए जिग्रीले बनाएको
ए
पाडेहरूकै थियो नि, खै के पो
अस्तिको एउटा सेन्टी भाइरस होइन होइन,
सेन्टी होइन,
सेन्टी भाइरस त त्यो रङशालाको पैसाले बनाएको फिल्म हो त्यो त।
अगाडिकै धुर्मुसको रङ्गशालाले बनाएको फिल्म हो।
रङशाला त चितवनमा बनिरहेको रङशालामा चन्दा उठाउँदै फिल्म बनाउँदै गरेको त्यो फिल्म होइन सेन्टी भाइरस, खै कसले बनाएको, तर मैले भनेको त्यो फिल्म होइन।
ए धुर्मुसले
कुन ओ
लाज शरणम।
ला शरणम।
लाज शरणम, लाज शरणमको त झनै 1.5-2 महिनादेखि मैले बोलिदिएर आएको त।
हो।
तर यिनीहरू यति पातकी छन् कि होइन, त्यो के त्यो एकदम त्यो थ्याङ्कफुल नै नभएको मान्छे के। मलाई त्यो लाज शरणम भन्ने फिल्मको होइन प्रिमियरसम्म हेर्नु बोलाएन कि। पछि मैले त नवीन श्रेष्ठ भन्ने रहेछ निर्माता होइन, अर्को एउटा प्रिमियरमा ठ्याक्क हाम्रो भेट भएको थियो, उहाँले मलाई धन्यवाद दिनुभएको थियो कि जय सर तपाईँले हाम्रो फिल्मलाई धेरै प्रचार गरिदिनु भएको थियो होइन, धेरै धेरै धन्यवाद मैले भनिदिएको थिएँ कि।
हजुर।
अनि धन्यवाद त दिनुभयो, किन बोलाउनु भएन भनेर सोधेँ कि मैले त्यसरी
ए धन्यवाद चाहिँ दिनु तर नबोलाउने
होइन। पछि त्यो अर्को फिल्ममा चाहिँ धन्यवाद दिनुभएको थियो कि फिल्ममा मान्छेहरू त्यति निर्दयी निष्ठुरी हुन्छ भनेर भन्ने कुरा गरेको क्या।
होइन। जय सर, तपाईँलाई त जो पनि आउँछन् बढी जसो चाहिँ केटीहरू चाहिँ मोहित हुन्छ तपाईँप्रति होइन। तपाईँलाई मन पऱ्यो कि हिरोइन भारतमा चाहिँ एकदमै चर्चित भनौँ न, अब के भनौँ, मोडल नायिका के भनौँ उहाँलाई, सनी लियोन चाहिँ नेपाल आउनु भएको छ यति बेला चाहिँ, के भन्नुहुन्छ?
हो र
तपाईँको मनपर्ने हो नि त उहाँ त होइन, सनी लियोन
सनी लियोन थोत्रो भइसक्यो, फिल्म हेरेर छैन उनीहरूको
थोत्रो भइसक्यो होइन? के भन्दै हुनुहुन्छ, सनी लियोन थोत्रो भइसकिन्?
भने मतलब उमेर गइसक्यो होइन क्या, हेर्नै परेपछि अलिकति होइन चेरी च्याट्ट परेको मान्छेलाई।
ए उमेर गए पनि त, ए भर्खर कि तरुनी हेर्नुहुन्छ तपाईँ?
ऊ जस्तै अहिले भाइरल गोर्खेको हिरोइन सृष्टि श्रेष्ठ, उहाँको कुराहरू नि क्या विदेशीहरूको कुरा हेरेर।
होइन, नेपाल आउनु भएको छ नि त सनी लियोन, के भन्नुहुन्छ तपाईँ चाहिँ?
अस्ति सञ्जय दत्त मलाई मनपर्ने हिरो आउँदा त म भेट्न गएँ।
तर तपाईँलाई मनपर्ने त हो नि होइन, सेक्सी सेक्सी केटीहरू मनपर्छ,
सनी लियोनीको मलाई फेस मनपर्छ, रियलमै मनपर्छ, मनपर्छ।
मनपर्छ, उहाँसँग भेट्न मन छैन?
भेटेर नि के गर्नु, हामी के गर्नु पाउँदैनौँ, त्यो लाइन लगाएर के गर्नु,
तपाईँसँग सेल्फी खिच्न मन छ अरे सनी लियोनले भन्दै हुनुहुन्थ्यो।
त्यही भन्थ्यो होला, लिएर आउनु पर्दैन नि।
लिएर आएको के गर्नुहुन्थ्यो तपाईँ भनिदिनु, ठ्याक्कै कल्पना गर्नुहोस्।
म हरेक कलाकार जुनसुकै देशको कलाकार होस्, म सबलाई के भन्छ आदर गर्छु, सम्मान गर्छु होइन। सनी लियोनीप्रति पनि मेरो एकदम सम्मान छ होइन।
तपाईँ नेगेटिभ तिर जानुभयो कि पोजिटिभतिर? सनी लियोन
होइन, मलाई एकदम मनपर्छ भनिरहेको छु त। उहाँ नेपाल आउनुभएको छ, हाम्रो नेपाली संस्कार भनेको के हो भने होइन, अतिथि देवो भव।
कुन तरिकाले हेर्नुहुन्छ उहाँलाई?
म एकदम राम्रो तरिकाले हेर्छु।
राम्रो तरिकाले।
म सनी लियोनीसँग चाहिँ मुड अनुसारले हुन्छ कि
तपाईँ फिल्म खेल्न तयार हुनुहुन्छ सनी लियोनसँग त्यसो भए?
पायो भने त अरे म यहाँ सनी लियोनी होइन ऋतु बस्नेतसँग खेल्न तयार छु, खेलाउँदैनन् के गर्नु त यार, भन न खेला।
ए न, एक दिन खेलायो भने सनी लियोनसँग खेल्न तयार हुनुहुन्छ होइन?
ए नाची नाची
कसरी रोमान्स गर्नुहुन्छ उहाँसँग चाहिँ?
जसरी डाइरेक्टरले सिकाउँछ त्यसरी तिमी पनि कुनै बेला फिल्मको डाइरेक्सन गर्थ्यौ, तिमीले कसरी गराउँछौ मलाई सनी लियोनीसँग?
तपाईँ आफै डाइरेक्सन गर्नुभयो भने चाहिँ कसरी गराउनुहुन्छ?
मैले आफैले गरेँ भने त मेरो स्टाइलले गराउँछु नि।
कस्तो छ तपाईँको स्टाइल भनिदिनु न आज।
स्टाइल अब
सनी लियोनलाई कस्तो स्टाइलले चाहिँ तपाईँले चाहिँ रोमान्स गर्नुहुन्छ?
उसले जति जति स्टाइल जानेको छ त्योभन्दा बढी स्टाइल मैले जानेको छु कि म सबलाई सिकाइदिन्छु उहाँलाई पनि।
ए आज देखाउनु मिल्दैन? कस्तो स्टाइल छ? कस्तो स्टाइल?
फेरि स्टाइल भनेर फेरि तिमीले अर्को यो ऋषि धमलाजीको चाहिँ गलत बुझ्न फेरि, किनभने सनी लियोनले भन्दा बढी फिल्म त मैले खेलेको छु नि त, सयौँ फिल्म त मैले खेलेको छु, उहाँलाई भन्दा बढी ज्ञान मलाई छ भन्नु खोजेँ कि।
ए
अनि उहाँको एक्टिङको स्टाइलभन्दा मेरै एक्टिङको स्टाइलको भेराइटी बढी छ नि त होइन। अनि विदेशीको कुराहरूभन्दा हाम्रो सृष्टि श्रेष्ठको कुराहरू क्या भाइरल गोर्खे ऋषि धमला हिरो बनेर आउँदैछ यार।
ए
पहिला के अरे उहाँको श्रीमतीको नाम जहिले बिर्सिन्छ, एलिजा गौतम, एलिजा गौतम हिरोइन बनेर अलिक चल्न सक्नु भएन होइन।
एलिजा,
मलाई जहाँसम्म लाग्छ ऋषि धमला चाहिँ सुपर हिट हुनेवाला छ,
यो फिल्मबाट
मेरो विचारमा देखाउनु लाग्छ मलाई।
होइन, ऋषि धमला पनि चल्छन् र भने राजनीतिमा चलेकै हुन् होइन, पत्रकारितामा चलेकै हुन्।
अनि चल्ने मान्छे जानी चल्छ क्या, चल्ने मान्छे जो मान्छे अलिकति अध्ययनशील हुन्छ, ज्ञानका कुराहरू आफ्नो दिमागमा राख्छ भने होइन, जुनसुकै क्षेत्रमा पनि सफल हुन्छ क्या। जस्तै कोही मान्छे मान्यो ज्याक्सन तिमीलाई भनेको छैन होइन, तिम्रो उदाहरण दिए, उसले केहीको पनि गर्न सक्दैन भने ऊ होइन एउटा मोमो पसल खोले नि ऊ फ्लपै हुन्छ, उसले लुगा पसल खोले नि फ्लप नै हुन्छ, उसले फिल्म नै बनाए नि फ्लप हुन्छ, जे गरे नि फ्लप हुन्छ कि उसले। अब उसले सब चिज जान्छ भने होइन, उसले जेसुकै गरे पनि उसको हिट हुन्छ कि। उसले पेट्रोल पम्प खोले पनि त्यही तरिकाले उसले खोल्छ होइन, उसले अब कुनै बिजनेस गर्यो भने पनि बिजनेस त्यही तरिकाले गर्छ, त्यो स्टाइल हुन्छ क्या। ऋषि धमलालाई धेरै नयाँ भयो यार, तिमीहरू पत्रकारहरूको पनि महापत्रकार हो यार। मलाई चाहिँ ऋषि धमला मनपर्छ है, किनभने ऋषि धमलाले होइन हरेक पार्टीहरूलाई स्थान दिएर हुन्छ क्या। भन्न त उसलाई कोहीले काङ्ग्रेसको झोले भन्छ, कोहीले एमालेको झोले भन्छ, कोहीले के भन्ला होइन
होइन, काङ्ग्रेसको झोला बोक्नु भयो नि उहाँले तपाईँले त।
ऋषिजीले होइन, उहाँले चाहिँ सबैलाई स्थान दिन्छ क्या।
हजुर,
पहिला केही वर्ष अगाडि सिभिल हस्पिटलले मेरो छोरी मार्न खोज्दा जानवी बस्नेतलाई कुनै पनि टेलिभिजनले साथ दिएको थिएन क्या, युट्युबरहरूले सबले साथ दिएको थियो होइन।
ऋषि धमलाले दिनुभयो।
तर टेलिभिजनमा चाहिँ होइन ऋषि धमला मात्र पहिलो व्यक्ति हो जसले मलाई स्टुडियोमा बोलाएर एकचोटि दुईचोटि तिनचोटि होइन क्या, दिनमा 50 चोटि फोन गरेर बोलाएको थियो कि मलाई पनि मेरो छोरीलाई पनि।
ए
त्यो बेला रवि लामिछाने सिधा कुरा के अरे जनतासँग भनेर चलाउँथ्यो नि त, उहाँले समेत नहालेको क्या।
जय सर, तपाईँले यति बेला चाहिँ भाइरल गोर्खेको प्रचार गरिराख्नु भएको छ होइन, बोलिराख्नु भएको छ, तपाईँको डागो पनि बसिसकेको छ, बोल्दा बोल्दा थाकी पनि सक्नु भयो होला होइन। भाइरल गोर्खेमा पनि तपाईँलाई गद्दार गर्न सक्छन् नि होइन, किनकि प्रिमियरमा तपाईँलाई नबोलाइदिन सक्छन्, तपाईँ फेरि रिसाउनु होला, फेरि
नबोलास् म होइन, नबोलास्, मलाई बोलाउनु पर्छ भन्ने जरुरी छैन होइन, बोलाउँदा पनि नजाने मान्छे हो म, तर म सपोर्ट गरिदिन्छु सब।
तपाईँले सपोर्ट गर्नुहुन्छ तर त्यो व्यक्तिले बोलाउँदैनन्।
मैले रामायणमा कतिवटा भिडियो बनाइएको छ, तिमी पनि थियो, बढी थियो,
200-300 भयो होला, बढी थियो है, 500 हो।
1.5-2 महिनाभित्रमा 1600 चान्चुन भिडियो बनाएको थिएँ।
1600 पनि सिकाएको थियो है।
त्यो फिल्ममा त मलाई बोलाएको थिएन पूजा शर्माले,
पल्साले त बोलाउनु खोज्नु भएको थियो तर
उसले पनि बोलाएको थिएन, किन ढाँट्नु,
ए
तिमीलाई बोलाएको थियो, तिमीले पनि त, तिमीले चाहिँ बरु 200-400वटा भिडियो हालेको थियो होला होइन।
मलाई हो हो होइन, पल्लाई त मैले धेरै सपोर्ट गरेको पहिलेदेखि नै
मलाई यसमा जस्तै मैले मायावीको लागि पनि त धेरै प्रचार गर्दै आयो नि होइन त।
हो।
पछि त्यो फिल्मको डाइरेक्टर हाम्रो दिवाकर भट्टराईले निर्माता सङ्घको चुनावमा आएर मसँग माफी चाहिँ मागेको थियो फेरि।
ए माफी माग्नु खुट्टा ठोक्नु उहाँले?
उसले दाइ मैले के पनि त्यस्तो केही भनेको छैन, के गरेको छैन उसले भनेर भन्यो होइन। म फेरि त्यस्तो कुरामा माइन्ड पनि गर्दैन कि, बोलाएको ठाउँ पनि म जानु पाउँदैन। जस्तै भोलि नाचघरमा एउटा खै के को ऊ सो छ, मलाई बोलाएर छ 12 बजे, तर म जानु पाउँदैन। विशिष्ट अतिथि नै मै छु के। दाइ तपाईँ आउन नपाउने भए पनि तपाईँको सिग्नेचर पठाइदिनु भनेर मैले मेसेन्जरमा सिग्नेचर पठाइदिएको छु त्यो प्रमाणपत्र राख्नलाई के। भनेर मतलब म आफै भ्याउँदैन, मलाई बोलाउनु नबोलाउनुको सम्बन्ध छैन कि। म फिल्मलाई माया गर्छु, म कलाकारितालाई माया गर्छु होइन। म हरेक फिल्म जुनसुकै फिल्म होस्, मैले चिन्दै नचिनेका मान्छेहरूको फिल्म पनि प्रचार गरिदिएको छु कि, बिना पैसा। फेरि मलाई कुनै पनि अहिलेसम्म सयौँ फिल्मको प्रचार गरियो होला होइन, एउटा निर्माता आओस् जसले होइन जय किसनलाई मैले यति पैसा दिएको थिएँ भनेर आओस् होइन, मेरो काठमाडौँको सबै घर जग्गा नाममा लेखेर दिन्छु रियलमी।
साँच्चीकै?
म मिडियाहरूको लागि चाहिँ मागिदिन्छु क्या बरु, त्यो खाजा खर्च यसो खाजा पानी उसै मिलाइदिनुपर्छ है भनेर भने आउँछ होइन।
ए
तर धेरै जसो फिल्मले चाहिँ होइन त्यो पनि दिया हुँदैन। त्यसपछि होइन मैले आफ्नो व्यक्तिगत पैसा दिनुपर्ने परिरहेको हुन्छ क्या। जस्तै अहिले मैले यो इन्टरभ्यू हुनुभन्दा अगाडि तिमीलाई मैले पैसा दिएँ होइन, तर जुन इन्टरभ्यू हामीले ल्याएको थियौँ नि उसले मलाई पैसा दिएको छैन भने मतलब यो प्रसङ्ग कहिलेको भने अस्ति भर्खर रासोपाको समानुपातिकको निर्वाचन थियो, याद छ तिमीले? त्यो इन्टरभ्यू हालेको हालेनौ तिमीले हालेको होइन, तिम्रो सबलाई पैसा पायो नि।
हाले। अनि एकजना को हुनुहुन्थ्यो उहाँ, रूपक होइन?
डाक्टर रूपक घिमिरे, रूपक विश्वकर्मा हुनुहुँदो रहेछ, पछि थाहा पाएँ मैले, तर रूपक घिमिरे हुनुहुँदो रहेछ होइन।
घिमिरे पनि विश्वकर्मा हुँदो रहेछ।
तर जति पनि मिडियालाई मैले ज्याक्सन तिमीलाई पनि दिएँ होइन, मैले देवराज दिएँ होइन, आशिष दिएँ होइन, ल उसले आएर, तर उसले आएर मलाई भनोस् के, डाक्टर रूपक घिमिरेले होइन जयकिसन बस्नेतलाई मैले यति पैसा दिएको थिएँ भनेर भनोस् होइन, अनि म त्यसमा बोल्नु के भने मतलब होइन अलिकति पाइन्छ भने मतलब म पैसामा बेच्ने मान्छे होइन क्या, मलाई कोही मान्छे मन पऱ्यो भने तर डाक्टर रूपक घिमिरे जतिको मान्छे समानुपातिकमा आओस् न त भन्ने मेरो चाहना हो क्या।
हजुर सन्तुष्ट भएँ म चाहिँ सर। हस्, समय समाप्त। हजुर धन्यवाद सर।
तर उहाँले होइन मैले 3 दिन टाइम थियो नि त्यो बेला, याद छ? 3 दिनमा 300 भन्दा बढी भिडियो हामीले बनाएको छौँ, तिमी हामी सब मिलेर के। एउटा भिडियोको 5,000 तिर्नु पऱ्यो भने कति हुन्थ्यो? 15 लाख हुँदैन थियो 300को, हुन्थ्यो कि हुँदैन थियो?
15 लाख 515 हो,
3 दिनसम्म बिहानदेखि बेलुकासम्म घरि यहाँ घरि उता घरि कसको अफिसमा गएर मैले 3 दिन मेरो आफ्नो टाइम पनि दिएँ, तर मैले पैसा लिएर त होइन नि त।
कराएको कराई।
ल पैसा दिएको छ भने होइन मैले पैसा दिएको छु भनेर आओस् मलाई। अथवा नेपाली फिल्मको जति पनि मैले प्रचार गरेको छु नि, कुनै पनि निर्माताले होइन जय किसान बस्नेतलाई यति पैसा हामीले दिएको छौँ भनेर आओस् होइन, पहिला त्यसको गालामा झापो हान्छु होइन, अनि त्यसपछि हामी कुरा गरौँला कि।
ए
भनेर मतलब म आफ्नै तर्फबाट गरिदिने हो कि मैले, किनभने नेपाली फिल्म चलोस् भनेर।
हस् सर।
यो फिल्म अहिले भाईरल गोर्खेको चाहिँ मैले किन गरिरहेको छु भने एक मात्र कारण सौगात मल्ल हो कि, दुई कारण ऋषि धमलै हो कि।
ए
किन सौगात मल्ल पनि सोलो हिरो खेला फिल्म चलोस् भन्ने एउटा मनमा लागेर। अब तिमीहरू यत्रो 25-26वटा क्यामेराले खिचिरहेको छ, अब निर्माताले तिमीहरूलाई पनि चिया पानी दिएन भने होइन मैले दिनुपर्ने हुन्छ क्या त्यहाँ पनि होइन। महँगीको जमाना छ नि, हामी सिलौटोबाट मोमो मगाउँदाखेरि एक प्लेटको कति त्यो बेला 350 होइन,
300 हो
350।
अनि चिया मात्रै खायो भने 150, कति भयो 500 रुपियाँ जान्छ यार।
हो
100वटा भिडियो आउनु भनेको मतलब के हो, अलिकति भन्नै मन लाग्यो क्या। अब कहाँ 50,000 मात्र हो, 100वटा भिडियो भन्नलाई 100वटा क्यामेरा चाहियो एक दिनमा।
50,000 गयो।
अहिले पो 25वटा क्यामेरा भयो त यहाँ, 100वटा हुनलाई त 25 चौको 100वटा 4 दिन लाग्यो नि त होइन। अब एउटा क्यामेरामा एउटा मिडिया भनेपछि कति भयो, 2जना भयो, यो भाइ र ऊ भाइ 2जना भयो नि त यो मिडियामा, देवराजको 2जना भयो नि त। 100 भनेपछि दुई दुईजनाले कति भयो, 200जना मान्छे भयो होइन। 200जनाको 500को चिया र मोमो मात्र खुवाउँदा कति पैसा गर्ला हिसाब गर, 100वटा भिडियो भयो, हिसाब आएन, कहिले तिरे भए पो हुन्छ त।
1 लाख 1 लाख।
1 लाख, उसले 1 लाख भनेपछि 1 लाख जान्छ भने मतलब होइन। यही भाईरल गोर्खेको पनि अस्ति 3 दिनदेखि अहिलेसम्म मेरो होइन 100 भिडियो ओभर हुँदाखेरि 1 लाख त मेरो खाजा खुवाउँदैमा गाह्रो छ नि त। त्यो पैसा त मलाई भाइरल गोर्खेले दिएको छैन, मैले मागेको पनि छैन। अनि मैले चाहिँ के भन्छु भने मिडियाहरूलाई धेरै थोर जति सकिन्छ होइन, जस्तै अरूले गर्यो भने उनीहरूले आफैले प्रेस मिट गर्यो भने पनि होइन, एउटा मिडिया बोलाउँदाखेरि 5000 खर्च हुन्छ नि देवराज।
हुन्छ, मजाले हुन्छ, लिन्छ।
अनि अझ खाजा पनि उनीहरूले खुवाउनु पऱ्यो। कति त फेरि तान्नेवाला नै हुन्छन्, कहाँ च्याले मान्छे होइन, दारू त हुन्छ।
हो।
म यस्तै यस्तै चिजले डुबे हो क्या। तर मान्छेहरूले चाहिँ के पर्छ भने होइन, फलानु फिल्मले यति दियो होला, ढिस्कानो फिल्मले यति दियो होला, फलानु नेताले यसलाई यति दियो होला भन्ने परिरहेको दर्शकहरूमा नि त्यो भ्रम छ क्या। आज मैले यो खोल्ने मौका पाएँ, त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद। किनभने होइन, मलाई भन्छन् क्या मान्छेहरूले, फलानु फिल्मले कति पैसा दिएको थियो, ढिस्कानो फिल्मले कति पैसा दिएको थियो भन्थ्यो। मैले यत्रो क्यामेरा 25-27वटा क्यामेरा अगाडि च्यालेन्ज दिएर भनिरहेको छु नि त। कुनै पनि निर्माताले होइन जय किसनलाई ल तैँले यत्रो बोलिरहेको छस्, हाम्रो महिना दुई महिनासम्म पब्लिसिटी गरिदिएछस् होइन, तेरो तँलाई पनि कति दुःख भयो होला, ल तँलाई तेरो पारिश्रमिक भनेर होइन एउटा माइका लाला होस् के छैन के। मिडियाको पैसासम्म त मैले दिनु परिरहेको हुन्छ। यतिकै म हरिगङ्गा भइरहने हो र भने बिहान जति पैसा पर्समा बोकेर आयो, बेलुका घर फर्किने बेला चाहिँ पैसा हुँदैन के। त्यही भएर यो पैसा तिर्न नजाउँ होइन, भाइरल गोर्खे यतिको फिल्म चल्नुपर्छ, त्यही भन्न चाहन्छु।
हस्।
माघ 1 गतेबाट सबले हेर्नुहोला। धन्यवाद, नमस्ते।